नमस्कार, म गढी गाउँपालिका 3 मकरानचुलीबाट आएँ।
कहाँबाट आउनुभएको? मकरानचुलीबाट। यो कतिखेर आउनुभयो तपाईँ?
म आएको थिएँ 15-20 मिनट भयो।
यो के छ पहिलाको र अहिलेकोमा मकवानपुर गढी दरबारमा के छ फरक, के पाउनु भएको छ यहाँले?
पहिला म सुरुमा यो गढी दरबार आउँदाखेरि यहाँ चाहिँ त्यति धेरै सरसफाइ नभएको, घाँसहरू उम्रेको चौरतिर फोहोरहरू त्यस्तो देखिन्थ्यो। अहिले चाहिँ धेरै सुधार एकदम राम्रो भएको छ होइन। यहाँ अब आज त अब कृष्ण अष्टमीको दिनमा विशेष मेला पनि लाग्छ, त्यही भएको कारणले सबैजना आउनुहुन्छ। र योभन्दा पछि अथवा अघि पछि पनि यहाँ चाहिँ घुम्न आउनलाई एकदम राम्रो उपयुक्त वातावरण पनि राम्रो छ अनि सरसफाइ पनि एकदम राम्रो भएको छ।
पहिला पहिला नै आइराख्नुहुन्थ्यो?
अँ।
यो पहिला र अहिले चाहिँ मकवानपुर गढी दरबारमा के फरक पाउनुभयो यहाँले?
पहिला र अहिलेमा धेरै धेरै फरक छ, धेरै राम्रो छ, परिवर्तन भएको छ।
हजुर, के के परिवर्तन भएछ अहिले?
यहाँ त सबै छ, के अरे पानीको परिवर्तन भएको रहेछ, बाटो, अनि त्यहाँबाट एकदमै राम्रो सुविधा पनि भएको रहेछ।
हजुर
मन्दिर यहाँ सबै पाले के अरे बस्ने बाजे सबै छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर।
खुसी लाग्यो मलाई, धेरै धेरै खुसी छ।
यो टोली कहाँबाट आउनुभएको?
हामी नाक्सोतीबाट, हेटौँडा 7 नाक्सोती।
नाक्सोदीबाट है। पहिला र अहिले चाहिँ यो मकवानपुर गढी दरबारमा यहाँहरूले के फरक पाउनु भएको छ?
पहिला र अहिलेमा त रमाइलो चाहिँ पहिलाको धेरै रमाइलो होइन, मान्छेको अब जमघट त अब पहिलाभन्दा अहिले अलिकति कमै भएको छ छन चाहिँ, तर रमाइलो रमाइलोमा अब त्यति आइरहेको त छैनौँ हामी, आएको बेलामा चाहिँ ठिकै छ, तर पहिला जतिको चाहिँ छैन है अहिले।
हजुर। पहिला त त्यो मान्छे नभएको कि भिडभाड कम भएको हो कि अथवा यहाँको संरचनामै चित्त नबुझेको?
होइन, अहिले अब भिडभाड पनि अलिकति कमै हो हुन चाहिँ।
हजुर
अनि अहिले अब अनलाइनहरू भयो, अब त्यता त्यता जाने मान्छेहरू अन्त अन्त अलिकति त्यता व्यस्त भए, अब कामकाजले पनि व्यस्त हुनुभयो होला कतिपय मान्छेहरू।
हजुर।
अनि त्यस्तै गर्दाखेरि अब अलि धार्मिकपट्टि चाहिँ अलि आस्था कम राख्ने खालका भयो क्या अहिलेको मान्छेहरू सबैजना, त्यही भएर नि होला अलिक कमै
हजुर। आमा चाहिँ अलिक कम बोल्नु भयो नि किन?
उहाँ बहिनी बोलिराख्नु भएको भएर म हेरिरहेको छु।
बहिनी बोलिराख्नु भएको छ। हजुर व्रत बस्नुभयो हो?
हजुर।
लाइन बस्नुभयो? कति बेर बस्नुभयो लाइन?
हामी त्यही आधी घन्टा एक घन्टा एक घन्टा।
बस्यो नि। एक घन्टा नि आधी घन्टा चाहिँ मजाले
लाइन व्यवस्थापन राम्रो थियो आज यहाँ?
ठिकै राम्रो थियो, राम्रो थियो,
यहाँको के के कुराहरू फरक पाउनुभयो पहिला र अहिले चाहिँ? सबै चिज राम्रो छ,
पहिलाभन्दा यस्तो लाइनहरू गर्ने पूजापाठ गर्नुमा चाहिँ धेरै सहज हो अहिले।
सहज भएको छ है। कहाँबाट आउनु भएको?
म हटिया 17 राजदेवीबाट।
राजदेवीबाट।
हजुर,
भनेपछि आइराख्नुहुन्थ्यो पहिलेदेखि?
पहिलेदेखि पटक पटक आइरहने।
कति वर्ष भयो यहाँ आउनु थाल्नुभयो?
यो धेरै वर्ष भइसक्यो, हामी सानो यस्तो बच्चादेखि नै आउनु सुरु गरे हो, 30-40 वर्ष भइसक्यो।
यो 30-40 वर्षको अन्तरालमा यो मकवानपुर गढी दरबारमा यहाँ आइराख्नु भएको छ होइन?
हजुर,
पहिला र अहिले चाहिँ केही फरक भिन्नता पाउनु भएको छ?
पहिला भिन्न त धेरै भिन्न छ।
हजुर।
पहिला चाहिँ तपाईँको पौराणिक खालको त्यस्तो थियो, तर अहिले चाहिँ यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर अब अहिले त्यो जीर्ण भइसक्यो नि त।
ओहो।
त्यो जीर्णलाई चाहिँ अब तपाईँको अहिले पुनर्संरचना बनाएर चाहिँ अब अहिले धेरै कुराहरू विकास हुँदै राम्रो हुँदै गइरहेको छ। तर पहिला जो त हामी पढ्ने बेलामा आउँदाखेरि तपाईँको पुरै यो ऐतिहासिक जस्तो थियो कि, तर अहिले चाहिँ के छ भने यो काल्पनिक जस्तो देखिन्छ।
हजुर। आहा।
तर तैपनि यो वंशगोपाल भगवान्को जुन आस्था छ, मान्छेलाई जुन आस्था छ, त्यसले गर्दाखेरि अलिकति यो मान्छेमा आकर्षण होइन, यो कृष्ण अष्टमीमा अथवा तपाईँको यो हरेक पर्वहरूमा चाहिँ प्रायः जस्तो मान्छे महादेवको दर्शन गर्न आउँछन्।
मेला भर्न आउने मान्छेको सङ्ख्यामा पनि घटेको हो?
सङ्ख्यामा त खासै घटे होइन।
हजुर
अहिले चाहिँ अब त्यो बेलामा हिँडेर आउनु पर्थ्यो, अब अहिले साधन स्रोत छन्, त्यसले गर्दाखेरि मान्छेहरू अलि नै छन्।
हजुर। ओहो।
तर पहिला चाहिँ हिँडेर आउँदाखेरि छुट्टै आनन्द
बिहान आउने क्रम एकैचोटि, जाने क्रम एकैचोटि हुन्थ्यो, अहिले चाहिँ जाने आउने चलिरहन्छ।
हुन्थ्यो, जाने पनि बेलुकासम्म चलिरहन्छ। अर्को कुरो तपाईँ यो पिकनिक स्थल पनि हो क्या, यो विभिन्न ठाउँबाट चाहिँ पर्यटकीय क्षेत्र मान्छेहरू पिकनिक खानको लागि, अब यहाँ तपाईँको यहाँ तलतिर सतलहरू छ, पिकनिक खानको लागि मान्छे आउँछन्। अब यहाँ पानीको व्यवस्था गरेर छ, हामी पनि प्रायः जस्तो पिकनिक खान आउँछौँ यहाँ। त्यसले गर्दाखेरि गढीको चाहिँ एउटा परिचय होइन, गढीको एउटा सौन्दर्यता यो उसले यो गढी दरबारले दिएको जस्तो लाग्छ मलाई।
कहाँबाट आउनुभयो आज?
म यही हेटौँडा 16बाट। हजुर हजुर।
हेटौँडा 16बाट। कति भयो यो मन्दिरमा अथवा मकवानपुर गढी दरबारमा यहाँ आइराख्नु भएको?
यो त वर्षै पछि आइरहन्छ यो कृष्ण अष्टमीमा, एकादशीमा।
हजुर। फरक के पाउनु भएको छ विगतमा र अहिले?
विगतमा अलिक कम हुन्थ्यो भिडभाड, अहिले अलिक बढी भएछ।
हजुर। अब व्यवस्थापनको पाटो, सरसफाइका कुराहरू यहाँले कसरी निहाल्नु भएको छ?
अब यहाँ त पहिला त फोहोर थियो, व्यवस्थापन थिएन, अहिले चाहिँ अब व्यवस्थापन समिति बनेर राम्रै संरक्षण गरेको रहेछ।
हजुर। नमस्ते, कहाँबाट आउनु भएको?
नमस्ते। हेटौडा।
आज के व्रत हो?
हजुर।
कृष्ण जस्तै पाओस् भनेर बस्यो होइन त?
हजुर
कृष्ण जस्तै पाओस् भनेर बस्नु भएको हो?
हो।
अनि पूजा गरिसक्नुभयो?
हजुर, गरिसक्यौँ हामीले, टिका लगाएर आइसक्यौँ हामी, इस्कन पनि गएर
पूजा गरिसक्नुभयो? गरिसक्नुभयो। त्यो पहिला पहिला
इस्कनबाट
आइसक्यौँ।
आउनुहुन्थ्यो कि हुन्न थियो यहाँ?
आएको हामी।
हजुर,
पहिला पहिला आउनुहुन्थ्यो कि हुन्न थियो?
आइरहेको हुन्छौँ।
आइराख्नुहुन्थ्यो। के फरक पाउनु भएको छ यहाँले?
आज चाहिँ धेरै भिडभाड छ,
भिडभाड छ है,
अनि यतातिर अब घाँसहरू पनि काट्नु भएको रहेछ। पहिला कुरो धेरै लाग्थ्यो, अहिले लाग्दैन रहेछ। खानेपानीको व्यवस्था छ होइन, लाइनमा पनि बस्नु एकदम राम्रो छ,
सबै चिज राम्रो छ,
हेर्दै सबै राम्रो छ।
केही छ केही छैन।
सबै राम्रो लाग्यो मलाई।
हस्, कृष्ण जन्माष्टमीको यहाँहरू दुवैजनालाई शुभकामना, राम्रो
हजुर,
हजुरहरूलाई पनि शुभकामना।
कृष्ण पाउनुहोस् है त।
हजुरहरूलाई पनि शुभकामना।
मेरो नाम चाहिँ राघव घिमिरे।
राघवजी, अहिले मकवानपुर गढी दरबार यहाँ अवलोकनको लागि आइसक्नु भएको छ होइन, के फरक पाउनु भएको छ विगतमा र अहिले चाहिँ यहाँले?
हजुर, विगतमा चाहिँ अलिकति अब धेरै भिडभाड चाहिँ हुँदैन थियो। आज अब विशेष कृष्ण जन्माष्टमी भएको कारणले आज अलि भक्तजनहरू धेरै बढ्नु भएको।
धेरै घुइँचो छ होइन?
हजुर।
अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
आज मकवानपुर गढी दरबारमा भक्तजनहरूको घुइँचो छ र यहाँले बिहानैदेखि यहाँको घुइँचो निहालिराख्नु भएको छ र विगत एक हप्ताभन्दा लामो समयदेखि यहाँको निरन्तर रूपमा मकवानपुर गढी दरबारको सरसफाइको काममा यहाँको व्यस्तता चलिरहेको छ होइन? र हामीले यहाँ उपस्थित हुने भक्तजनहरूसँग पनि उहाँहरूको प्रतिक्रिया पनि लिइसकेका छौँ। के पाउनु भएको छ यहाँले विगत र अहिलेको फरक, र सरसफाइको काम कसरी अगाडि बढाइराख्नु भएको थियो पहिला, र अब यो मेला सकिए पछाडि के गर्नुहुन्छ?
लगभग हामीले चाहिँ नि 11 गतेदेखि यो सरसफाइ अभियान वडाले जारी गरेको हो र यो चाहिँ अब विशेष गरी वार्षिक रूपमा यो मकवानपुर गढी दरबार किल्लामा मेला लाग्ने गर्छ र विशेषतः मेला यहाँ के आस्थाले लाग्छ भनेदेखि भगवान श्रीकृष्णको एउटा चाहिँ नि लगभग 500-600 वर्ष अगाडिदेखिको चाहिँ तपाईँको एउटा मूर्ति र महादेव सिद्धेश्वर महादेवको पनि एउटा चाहिँ नि लिङ्ग शिवलिङ्ग स्थापना भएको हिसाबले तत्कालीन सेन वंश राजाले आफ्नो कुलदेवताको रूपमा पूजा गर्दै आएको थलो भएको हिसाबले यहाँ अहिले भक्तजनहरूले पनि के छ भने गढी दरबार चाहिँ एउटा पवित्र स्थल हो। त्यहाँ चाहिँ नि अब श्रीकृष्णको चाहिँ दर्शन गरियो भने सोचेको फलहरू प्राप्त हुन्छन्, सिद्धि प्राप्त हुन्छ र चाहिँ नि आँटेको काम पुरा हुन्छ भन्ने खालको चाहिँ नि एउटा धार्मिक आस्था रहेकोले यहाँ चाहिँ अब वार्षिक रूपमा श्रीकृष्ण जन्माष्टमीमा, तीज पर्वमा, एकादशीमा अनि त्यसपछि तपाईँको चाहिँ नि फागु पूर्णिमा अनि नयाँ वर्षको यो पाँचवटा चाहिँ नि अब पर्वहरूमा चाहिँ यहाँ भक्तजनहरू आउने गर्छन् र भक्तजन आउने चाहिँ नि यहाँ चाहिँ धेरै पहिलादेखि नै आउने हुँदाखेरि अहिलेसम्म पनि त्यो क्रमलाई निरन्तरता छ र त्यसको लागि हामीले चाहिँ अब भक्तजनलाई केही समस्या नहोस् भन्ने हिसाबले यो दरबार किल्ला चाहिँ सरसफाइ राख्ने र यसलाई चाहिँ नि अब राम्रो बनाउने र पुनर्निर्माणहरू कार्यहरू गर्ने र पिकनिक स्पटहरू बनाउने, खानेपानीको व्यवस्थापन गर्ने, पैदल यात्रा गर्ने फुट ट्रेलहरू निर्माण गर्ने र अन्य यसलाई चाहिँ आकर्षक बनाउनको लागि अझ तयारीहरू चाहिँ हामी स्थानीय तहले प्रदेश सरकारसँग समन्वय गरेर र स्थानीय सरकार आफैले पनि गर्दै आइरहेका छौँ। र आजको दिन चाहिँ विशेष गरी श्रीकृष्ण जन्माष्टमीको दिन हो र यो दिनमा चाहिँ श्रीकृष्णको चाहिँ विशेष गरी पूजा अर्चना गरिन्छ र भक्तजनहरू आउँछन् र आफ्ना चाहिँ मनोकामनाहरू यहाँ व्यक्त गर्छन्, अब भगवान्सँग आस्था राख्छन् र चाहिँ आफ्नो सिद्ध र अथवा फल प्राप्ति रहोस् भन्ने खालको पूजा अर्चना गरेर चाहिँ यहाँबाट फर्किने चलन छ। र यसमा चाहिँ अब यसपालि अलिकति चाहिँ नि अब यो अब अहिलेको चरणमा चाहिँ बिहानदेखि बेलुकासम्मै भक्तजनहरू आउने जाने क्रम चाहिँ जारी छ। र यो चाहिँ के छ भनेदेखि अहिले चाहिँ सबैजनासँग यातायातको साधन छ, मोटरसाइकल छ, गाडी छ र अथवा पब्लिक चाहिँ नि भेहिकलहरू पनि भएको हिसाबले भक्तजनहरू बिहानदेखि पनि आवत जावत क्रम चाहिँ छ।
हजुर हजुर
त्यस कारणले यहाँ चाहिँ के छ भने पहिला चाहिँ यातायातको साधनहरू पनि कम भएको हिसाबले बिहान आउँथ्यो र दिनभरि रमाइलो गर्थ्यो, ग्यादरिङ गर्थ्यो, बस्थ्यो, नाचगान गर्थ्यो, दोहोरी गीत गाउँथ्यो होइन, अनि खैँजडी भजनहरू गाउँथ्यो र यसरी दिनभरि रमाइलो गरेर बस्थ्यो भनेदेखि अहिले चाहिँ दर्शनालय भक्तजनहरू चाहिँ आउने र चाहिँ दर्शन गर्ने र यहाँका चाहिँ रमाइला कुराहरू हेर्ने जाने गर्छन्।
हजुर
र यद्यपि यहाँ पसलहरू पनि हामीले चाहिँ अब स्थानीय अर्ग्यानिक उत्पादनहरू जस्तै चाहिँ यहाँ काँक्रा, अम्बा होइन, कागती, नेबुवा र अन्य चाहिँ खाद्य पदार्थहरू पनि यहाँ स्थानीय रूपमा चाहिँ लोकलमा बनाएर बेच्ने गर्छन् र त्यसमा पनि यहाँ चाहिँ भक्तजनहरू आउने र चाहिँ यो चाहिँ नि तपाईँको के भन्छ, यो चाहिँ नि निराहार बस्ने जो व्रत बस्छन् तिनीहरू चाहिँ यहाँ व्रत चाहिँ नि भगवान्सँग दर्शन गरेपछि यहाँ चाहिँ खानेकुराहरू पनि खान्छन्, जान्छन् र रमाइलो गर्छन्, लोकदोहोरीहरू सुन्छन् र चाहिँ नि अब दोहोरी गीतहरू गाइरहेको हुन्छ, मादले गीतहरू, झ्याउरे गीतहरू गाइरहेका हुन्छन्, खैँचडी बाजाहरू गाइरहेका हुन्छन्, भजन कीर्तन टोलीहरू हुन्छन् र विभिन्न मनोरञ्जन र रमाइलोको साथ यो मकवानपुर गढी दरबार किल्लामा चाहिँ आउने र भ्रमण गर्ने जाने क्रम चाहिँ यो चाहिँ एकदम नितान्तै राम्रो र एउटा चाहिँ धार्मिक हिसाबले पनि एक दिन चाहिँ यो एक खालको शुद्धता र पवित्रता मन लिएर आत्मा लिएर आउने मान्छेहरूको चाहिँ यो किल्ला चाहिँ एकचोटि हेर्नुपर्छ है, अवलोकन गर्नुपर्छ है, आन्तरिक पर्यटनको पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले पनि यो ठाउँमा आउने र जाने खालको भक्तजनहरू प्रशस्त पाइएको छ र स्थानीय तहले पनि त्यही आशा र अपेक्षा राख्दै र यो किल्लालाई सरसफाइ र संरक्षण गर्ने, जगेर्ना गर्ने र आन्तरिक पर्यटन प्रवर्धन गर्ने, बाह्य पर्यटन प्रवर्धन गर्ने खालका कामहरू गर्दै आइरहेको छ।
जस्तो हामीले यहाँ उपस्थित जो जो सहभागीहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी पनि गऱ्यौँ होइन।
हजुर हजुर।
अब उहाँहरूले के भनिराख्नु भएको छ भने अब यो मेला पछाडि चाहिँ अलिकति फोहोर बढ्न सक्छ अथवा भक्तजनहरूले नै फोहोर गरिराख्नु भएको छ भन्नुभएको छ। अब यसलाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसलाई चाहिँ अब हामीले एकजना मान्छे व्यवस्थापन सरसफाइ गर्न मान्छे राखेका छौँ र उसलाई दैनिक ज्यालादारीको रूपमा दिने गर्छौँ र चाहिँ नि हामी आफै वडा कमिटी पनि यो तयारी गर्ने क्रममा पनि सरसफाइ गर्ने पनि हामी वडा कमिटी मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यहरूसहित र अन्य चाहिँ नि अब कामदारहरू लगाएर यसलाई सरसफाइ गरेको र यो मेला पश्चात जो निस्किने फोहोरहरू छ त्यसलाई विसर्जन गर्नको लागि हामी वडा समिति र चाहिँ यहाँका चाहिँ स्थानीय टोल विकास संस्था र अनि त्यस पछाडि केही चाहिँ ज्यालादारी कामदारहरू मिलेर यसलाई सरसफाइ हामी गर्छौँ।
अब यो ऐतिहासिक मकवानपुर गढी दरबार जसको आफ्नै इतिहास छ र यो मकवानपुर जिल्लाको एउटा पहिचानको रूपमा पनि रहेको छ र यो मकवानपुर गढी गाउँपालिकाको एउटा सम्पत्ति र यो चिजलाई अझ मकवानपुर गढी गाउँपालिकाको 2 नम्बर वडाले यसको स्वामित्व पाएको छ। यसलाई हेर्नेदेखि यसलाई विविध कुराहरू जे गर्नुपर्छ यसको अभिभावकत्व 2 नम्बर वडा र यहाँ 2 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। आगामी दिनमा यहाँहरूले यो क्षेत्रलाई अझ पर्यटकीय हिसाबले बढाउनको लागि र पर्यटन प्रवर्धन गर्नका लागि कस्ता खालका योजनाहरू अगाडि सार्नु भएको छ?
राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ के छ भने नेपालको इतिहासमा यो किल्ला एउटा ऐतिहासिक गौरव चाहिँ नि अब किल्ला हो यो चाहिँ। किन भन्दाखेरि यो किल्लाबाट नेपालको एकीकरण र पुरानो गोरखगढदेखि 5वटा चाहिँ नि आर्मी नेपालको चाहिँ नि पृथ्वीनारायण शाहले आर्मी क्याम्प चाहिँ यहाँबाट गठन गरिएको। त्यसैले यो चाहिँ के छ भने एकदमै महत्त्वपूर्ण र नेपालको लागि चाहिँ एउटा चाहिँ राज्य एकीकरणमा पनि पृथ्वीनारायण शाहको यो किल्ला जितेपछि बल्ल काठमाडौँ, भक्तपुर, ललितपुर नेपाल खाल्टोमा आक्रमण गरेको थियो। यहाँको त्यस्तो शक्तिशाली भएको हिसाबले यो क्षेत्र, यो किल्ला चाहिँ नेपालको चाहिँ नि 10वटा किल्ला प्रमुख किल्ला मध्येमा यो एक नम्बरमा पर्छ। यो किल्ला चाहिँ यो यस्तो खालको किल्ला अन्त कहीँ पनि छैन र यो किल्ला त्यस्तो खालको महत्त्वपूर्ण किल्ला भएको हिसाबले यसलाई अब चाहिँ नि राज्यको आँखा यसमा पर्नुपर्छ र चाहिँ नेपाल सरकारको यसको विशेष ध्यान जानुपर्छ र चाहिँ सङ्घीय सरकारले यसलाई विशेष पहलका साथ यसको संरक्षण, यसको पुनर्निर्माण, यसको चाहिँ 100% यसलाई चाहिँ एउटा सङ्ग्रहालय निर्माण गरेर यसको चाहिँ सेन वंशको एउटा इतिहास कायम हुने गरेर अथवा चाहिँ तत्कालीन पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेको बेलादेखि नै यो चाहिँ एउटा चाहिँ जीर्ण रहेको हुँदा यसलाई छायामा चाहिँ परेको हुँदा यसलाई चाहिँ राज्यले अब तत्काल यसलाई चाहिँ संरक्षण सम्वर्धन यसको पूर्वाधार एउटा निर्माणको लागि चाहिँ यो चाहिँ नेपाल सरकारले चाहिँ यसको पहल हुनुपर्छ र त्यसको चाहिँ नेपाल सरकारको प्रत्यक्ष रूपमा निगरानी, प्रत्यक्ष रूपमा यसमा चाहिँ बजेट लगानी गरेर यसलाई काम गर्नुपर्छ भन्ने मेरो चाहिँ जोड आवाज हो भने स्थानीय प्रदेश सरकारले पनि यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ र हामी स्थानीय सरकार पनि यसमा कन्टिन्यू रूपमा लागिरहेछौँ। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई बजार प्रवर्धन गर्नुपर्छ, यसलाई पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने खालको कुरामा हामी स्थानीय तह चाहिँ कटिबद्ध रूपमा लागेको छौँ। यसैको बावजुद हामी चाहिँ दिनरात यो किल्लाको प्रचार प्रसार, यसलाई संरक्षण, यसलाई संवर्धनमा हामी लागेका छौँ र नेपाल सरकार चाहिँ यसमा चाहिँ प्रत्यक्ष रूपमा सङ्घीय सरकारले चाहिँ यसलाई चाहिँ निर्माण गर्ने कुरामा राज्यको आँखा जानुपर्छ, नेपाल सरकारको ध्यान पुग्नुपर्छ भन्ने मेरो यहाँ चाहिँ अब जोरदार अनुरोध र चाहिँ यो चाहिँ एउटा आवश्यकता रहेको यहाँ जानकारी गराउन चाहन्छु।
र अन्त्यमा भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अन्त्यमा यो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन, यो चाहिँ एउटा हेर्न लायक किल्ला र चाहिँ यो विशेष गरी कृष्णाष्टमीको दिन आउनु हुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक चाहिँ यो भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अझै पनि आउन बाँकी साथीलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु।
र मकवानपुर गढीमा आउनुहोस्। मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 ले सदैव तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्छौँ। यहाँ त्यस्ता कुनै किसिमको समस्याहरू पर्दैन। भक्तजनहरू निर्धक्क र ढुक्कसँग स्थानीय सरकारलाई सम्पर्क गर्ने होइन भने आन्तरिक रूपमा तपाईँहरू आफू पनि पर्यटन प्रवर्धनको लागि एक किसिमको यो भ्रमण गरेर यो किल्लालाई एकचोटि अवलोकन गर्नुहोस्, अध्ययन गर्नुहोस् र यसको चाहिँ महत्त्व बढाइदिनु हुन, प्रचार प्रसार गरिदिनु हुन र आज आउने सम्पूर्ण भक्तजनलाई धेरै धेरै धन्यवाद दिँदै चाहिँ अब श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, नमस्कार।
हस्त, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई नमस्कार।